आदरणीय जनसमुदाय, मसीह अभिवादन। र आज तपाईहरुको समक्ष एउटा सफल जीवनको रहस्यको विषयमा बाइबलको पाठबाट म केही सन्देशहरू ल्याइरहेको छु। आज म तपाईहरुको बीचमा चट्टानमाथि जग बसाल्न परमेश्वरको चरणमा जानु भन्ने विषयमा सन्देश लिएर आएको छु। विशेष गरिकन परमेश्वरको चरणमा जानु भन्ने सन्देश लिएर आएको छु। अब हामीले प्रभु येशूको आवाज सुन्ने तरिकालाई अध्ययन गर्नेछौँ। हामीले प्रभुको आवाज कसरी सुन्नेछौँ भन्ने बारेमा तीन तहलाई हामीले चर्चा गर्नेछौँ। हामी इसाईहरू भएकोले हामीले प्रभुलाई हाम्रो हृदयमा ग्रहण गरिसकेका छौँ र अहिले येशू जीवित हुनुहुन्छ र हाम्रो हृदयमा बास गरिरहनु भएको छ। अब तपाईँले प्रभुको आवाजलाई कसरी सुन्नुहुन्छ त? उहाँको आवाज सुन्ने पहिलो तह चाहिँ उहाँको उपस्थितिमा प्रवेश गर्नु हो। दोस्रो तह परमेश्वरसँग कुरा गर्नु हो। जब हामी उहाँको उपस्थितिमा प्रवेश गर्छौँ अनि उहाँसँग हामीले कुरा गर्नुपर्छ। तेस्रो तह चाहिँ उहाँको प्रत्युत्तरको प्रतीक्षा गरेर परमेश्वरको आवाज सुन्नु हो। प्रभु येशू ख्रीष्टले भन्नुभयो, वचन सुन्ने र पालना गर्ने हौ। येशूले भन्नुहुन्छ कि उहाँको वचन सुने पश्चात हामीले त्यस कुरालाई पालना गर्नुपर्दछ। मत्ती 7 अध्यायको 26मा येशूले भन्नुहुन्छ, जसले मेरा यी कुरा सुनेर पनि त्यस अनुसार गर्दैन, त्यसको तुलना म एउटा मूर्ख मानिससित गर्छु जसले आफ्नो घर बालुवामाथि बनायो। त्यसकारण तपाईँले सुनेपछि अथवा तपाईँले परमेश्वरको आवाज सुनेपछि त्यसलाई पालना गर्नु ज्यादै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँले पालना चाहिँ गर्नुहुन्न, सुन्नु मात्र हुन्छ अनि केवल सुनि मात्र रहनुहुन्छ भने पनि तपाईँ मूर्ख भएर जिराख्नु भएको हुन्छ। याकुब, येशू ख्रीष्टका चेला याकुब सन्तले आफ्नो सन्देशमा यसरी लेख्दछन्, 1:22मा यसरी लेख्दछन्, हामीलाई यही कुरा बताउँदछन् कि वचन पालना गर्ने हो, आफैलाई धोका दिएर सुन्ने मात्र होइन। वचन मात्र सुनेर त्यसलाई पालना नगरेर तपाईँ किन आफैलाई धोका दिनुहुन्छ? किनभने वचन सुनिसकेपछि आफूले जान्दछु भन्ने तपाईँलाई ठान्नुहुन्छ, त्यसपछि तपाईँ घमण्डी बन्नुहुन्छ। आफूले परमेश्वरको इच्छा जान्दछु भन्ने सोचेर तपाईँले आफूलाई धोका दिनुहुन्छ। तर उहाँको वचन सुनेर पालना नगर्नु चाहिँ मूर्खता हो। विशेष इसाई, तपाईँ इसाई हुनुहुन्छ भने इसाईको निम्ति तपाईँले आफ्नो जीवन यसमा बनाइरहनु भएको छ भनी थाहा पाउने तरिका चाहिँ हामी चट्टानमाथि होइन तर बालुवामाथि बनिरहेको छौँ भन्ने कुरा हामीले कसरी जान्दछौँ? यो अति महत्त्वपूर्ण प्रश्न हो। कोहीले भन्लान् म इसाई हुँ अथवा म धर्मी छु, म धर्म मान्छु र मैले दिनहुँ बाइबल पढ्छु, धर्मशास्त्र पढि नै रहेको छु र प्रत्येक दिन म प्रार्थना गर्दछु, त्यसैले मैले मेरो जीवन येशूमा बनाइरहेको छु। तपाईँले यी कार्यहरू गरिरहनु भएको होला, तापनि तपाईँले आफ्नो जीवन येशूमा बनाइरहनु भएको छैन। किन छैन त? के तपाईँले प्रभुलाई सुम्पिनु नभएका कुनै कुरा तपाईँको जीवनमा अझै छन्? यदि छ भने त्यो तपाईँको लागि ज्यादै महत्त्वपूर्ण कुरा हुन्छ अनि तपाईँको जीवन त्यही कुरामा निर्भर हुन्छ। अनि तपाईँले यसो भन्नु सक्नुहुन्छ, ओहो यो त ज्यादै सानो कुरा मात्र हो। तपाईँको विचारमा यो सानो कुरा होला र यही सानो कुरालाई पनि तपाईँले प्रभुमा समर्पण गर्न सक्नु भएन भने तब त्यो सानो कुरा तपाईँको लागि ज्यादै महत्त्वपूर्ण हुन्छ।
तपाईँले त्यही कुरामाथि आफ्नो जीवन बनाइरहनु भएको छ। त्यसैले कुनै मानिस पहिला नै इसाई हुन र उसले प्रभुलाई प्रेम गर्न र ऊ प्रभुको आज्ञा पालना गर्न इच्छुक हुन सम्भव हुन्छ, तर उसले येशू समक्ष समर्पण गर्न नसकेको कुनै कुरा यदि उसको जीवनमा छ भने उक्त व्यक्तिको निम्ति त्यो कुरा बालुवाको जग बन्दछ। त्यस्ता व्यक्तिलाई प्रभुले जवाब दिनुहुन्छ, तिम्रो जीवनमा बालुवाको जग छ, तिम्रो पेसा र तिम्रो सम्पत्तिप्रतिको तिम्रो प्रेम नै तिम्रो जीवनको बालुवा हो, जो परिवर्तनशील छ, जो अस्थायी छ। अब म तिम्रो जीवनको जग रहिन भनेर प्रभुले भन्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई। दोस्रो कुरा हामी हेर्दछौँ, अब हामी प्रभु कसरी उहाँको वचन सुन्नको लागि उहाँको चरणमा प्रवेश गर्ने त भन्दाखेरि वचनले भन्दछ, हामी येशूको रगतद्वारा पिताको चरणमा प्रवेश गर्न सक्दछौँ। हामी येशूको रगतद्वारा परमेश्वरको उपस्थितिमा प्रवेश गर्न सक्दछौँ। अर्को शब्दमा येशूको रगत चाहिँ परमेश्वरको उपस्थितिमा प्रवेश गर्ने नयाँ तरिका हो, नयाँ बाटो हो। पुरानो नियममा मोशाको समयमा परमेश्वरको सामु जाने तरिका जनावरहरूको बलि चढाएको रगतद्वारा थियो, तर अहिले परमेश्वरको सामु जाने तरिका चाहिँ प्रभु येशू ख्रीष्टको रगतद्वारा हो। प्रभुको यो रगत नै नयाँ तरिका हो, एक जीवित बाटो हो। जीवित बाटोको अर्थ के हो भने, एक दिन म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। एक दिन मैले परमप्रभु परमेश्वरलाई सोधेँ, प्रभु कसरी तपाईँको रगत एउटा जीवित बाटो हुन सक्छ, कृपया मलाई बताइदिनुहोस्। एक दिन म सिङ्गापुरको चाङ्गी विमानस्थलमा भएर को बेला प्रभुले मसँग बोल्न एउटा अनुभवलाई प्रयोग गर्नुभयो। मैले ज्यादै गरुङ्गो दुईवटा सुटकेसहरू लिइरहेको थिएँ र म एउटा ढोकातर्फ गइरहेको थिएँ। सिङ्गापुर चाङ्गी विमानस्थल ज्यादै ठुलो छ, मलाई ती सुटकेसहरू बोक्न कठिन भइरहेको थियो। तब मैले विद्युतबाट आफै चल्ने एउटा बाटो देखेँ जुन 1 मिटर चाक्लो थियो। मैले मेरो झोलाहरू त्यसैमा राखेँ र त्यो बाटोले मलाई मेरो सरसामान सहित म पुग्नुपर्ने स्थानमा पुर्याइदियो। प्रभुले मसँग बोल्नको लागि उक्त अनुभवलाई प्रयोग गर्नुभयो र उहाँले यसो भन्नुभयो, मेरो रगत, क्रुसमा बगेको रगत, यो त्यो घुम्ने त्यो हिँड्ने बाटो जस्तै हो। मेरो पिता कहाँ आउन तिमीले कुनै प्रयास गर्नु पर्दैन। मेरो रगत जीवित भएकोले मेरो रगतले नै तिमीलाई मेरो पिताको सामु ल्याउनेछ। तिमीले आफ्ना सारा बोझहरू उठाउनु पर्दैन, केवल तिमीले आफ्ना बोझहरू बिसाउन मात्र पर्दछ। मेरो रगतले तिमीलाई तिम्रा सम्पूर्ण पापहरूबाट शुद्ध पार्न सक्दछ। तिनीहरूलाई मेरो रगतमा बिसाऊ अनि मेरो रगतले तिमीलाई मेरो पिताको सामु पुर्याउनेछ। त्यस घटनाद्वारा म अति नै आशिषित भएँ। हामी येशूको रगतद्वारा शुद्ध पारिनु पर्दछ अनि त्यही रगतद्वारा मात्र हाम्रा सबै पापहरू शुद्ध पारिन्छन् र क्षमा गरिन्छन्। पहिलो यूहन्ना 1 अध्यायको 7 र 9 पदमा त्यो कुरा उल्लेख गरेको छ। अनि उहाँका पुत्रको रगतको कारणले मात्र तपाईँ पिता परमेश्वरको सामु आउन सक्नुहुन्छ। हामी हिब्रूको 9 अध्यायको 11 र 12 पदमा हामी पढ्नेछौँ। यहाँ यस्तो लेखेको छ, तर ख्रीष्ट पछि आउने उत्तम कुराको प्रधान पुजारी भएर हातले बनाएको होइन, अर्थात् यस सृष्टिमै नभएका झन ठुलो र सिद्ध मण्डपद्वारा बोकाहरू र बाछाहरूको रगतद्वारा होइन, तर आफ्नै रगतद्वारा अनन्त उत्तर प्राप्त गरेर एकैचोटि पवित्र स्थानभित्र पस्नुभयो। हामी पिताको सामु, त्यसै कारण हामी पिताको सामु धर्मी ठहरिएका छौँ।
हामी उहाँमा परमेश्वरको धार्मिकता हुन पाऊँ भनेर पापै थाहा नपाउनु हुनेलाई पनि उहाँले हाम्रो निम्ति पाप तुल्याउनु भयो। देख्नुभयो प्रियहरू, हामी येशूको रगतद्वारा पिता परमेश्वरको चरणमा जान सक्छौँ। येशूको रगत एउटा नयाँ बाटो हो, स्वर्ग जाने नयाँ बाटो हो, पाप क्षमा पाउने एउटा नयाँ बाटो हो, आफूलाई शुद्ध तुल्याउने एउटा नयाँ बाटो हो। हामी तेस्रो कुरा हेर्नेछौँ, परमेश्वरको चरणमा गएर परमेश्वरलाई प्रशंसा गर्न सिक्नुपर्छ। हाम्रो परमेश्वर प्रशंसा योग्यको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर धन्यवादको पात्र हुनुहुन्छ। त्यसैले हामी उहाँको चरणमा जाने व्यक्तिहरूले उहाँको प्रशंसा गर्न पर्दछ। हामी हाम्रा परमेश्वरको सामु कसरी जान्छौँ? भजन सङ्ग्रहमा दाउदले भन्दछ कि धन्यवाद उहाँको मूल ढोकाभित्र र धन्यवाद साथ उहाँको मूल ढोकाभित्र र प्रशंसा गर्दै उहाँको चोकभित्र पस, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँलाई धन्यको भन। त्यसैले हामी परमेश्वरको उपस्थितिमा कसरी प्रवेश गर्दछौँ? हामी धन्यवाद र प्रशंसा साथ प्रवेश गर्दछौँ। डर भय कम्पसँग होइन, तर हाम्रो पापहरू क्षमा गरेको कारण, हामीलाई अनन्त जीवन दिनुभएको कारण हामी प्रशंसा र धन्यवाद साथ हामी प्रवेश गर्दछौँ। हामी परमेश्वरको सामु प्रशंसा र धन्यवाद चढाउँदै उहाँको उपस्थितिमा जान्छौँ। हामी चौथो कुरा हेर्नेछौँ, परमेश्वरको चरणमा प्रवेश गरिसकेपछि हामीले उहाँलाई के गर्ने त? बिन्ती चढाउनु पर्छ। त्यसैले जब तपाईँ परमेश्वरको चरणमा प्रवेश गर्नुहुन्छ, उहाँको उपस्थितिमा जानुहुन्छ, त्यसपछि तपाईँले परमेश्वरलाई बिन्ती चढाउनुहोस्। अहिले हामी परमेश्वरको सामु छौँ। अब हामीले के गर्नेछौँ? वास्तवमा हामीले उहाँसँग प्रार्थना गर्दछौँ, उहाँसँग कुरा गर्दछौँ। हामीले परमेश्वरलाई कसरी प्रार्थना बिन्ती चढाउँछौँ त? हामीले उहाँलाई हाम्रा सबै आवश्यकताहरू बताउँछौँ। तब केही मानिसहरू परमेश्वरलाई आफ्ना सम्पूर्ण आवश्यकताहरू बताइसकेपछि चुप लाग्दछन्। तिनीहरू रोकिन्छन् र यसो भन्दछन्, धन्यवाद छ प्रभु। यस प्रकारको बिन्ती प्रार्थना अपुरो हुन्छ, किनभने हामीले परमेश्वरसँग बिन्ती गरिसकेपछि उहाँले हामीलाई जवाब दिनुहुनेछ र उहाँ हामीसँग बोल्नुहुनेछ। उहाँले जवाब दिनुहुन्छ भनी हामीले विश्वास राख्नु पर्दछ, किनभने परमेश्वर हाम्रो पिता हुनुहुन्छ अनि हाम्रो प्रार्थना सुन्ने, जवाब दिनुहुने, उत्तर दिनुहुने, बोल्नुहुने पिता हुनुहुन्छ। पाँचौँ कुरा हामी हेर्नेछौँ, उहाँको चरणमा, परमेश्वरको चरणमा रहेर उहाँको आवाज सुन्नु। हामी मात्र बोल्ने होइन, परमेश्वर कहाँ गएर उहाँको पनि आवाज सुन्नु पर्दछ। उहाँ बोल्ने परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। अनि त्यसै गरी उहाँको आवाज सुन्ने कदम पनि हामी ज्यादै महत्त्वपूर्ण हुन्छ। हामी पर्खिन र परमेश्वरको आवाज सुन्न इच्छुक हुनुपर्दछ। धेरै मानिसहरूले प्रभुको बाटो हेर्न सक्दैनन् आफ्नो। अनि यदि हामीले उहाँको बाटो हेर्न सक्दैनौँ भने हामीले उहाँका जवाबहरू पनि सुन्न सक्दैनौँ। हामीले उहाँलाई पर्खन सक्नुपर्दछ। हामी छैटौँ नम्बर हेर्नेछौँ, परमेश्वरबाट सुन्नु अथवा परमेश्वरको बाटो हेर्नु। हामी उहाँको आवाज पर्खिने अनि सुन्ने, उहाँको बाटो हेर्ने। प्रभुको बाटो हेर्नु भनेको के हो? एउटा प्रतीक्षार्थी हुनु हो। यो शब्द प्रतीक्षा भन्ने शब्दबाट आएको हो। अनि प्रभुको बाटो हेर्नु भनेको एक प्रतीक्षार्थी अथवा यसलाई अङ्ग्रेजीमा भन्छ वेटर जस्तै हुनु हो। के तपाईँले रेस्टुरेन्टमा कुनै असल प्रतीक्षार्थीलाई देख्नु भएको छ? तपाईँ प्रवेश गर्नुहुँदा उसले त्यहाँ बाटो हेरिरहेको हुन्छ अनि उसले तपाईँलाई स्वागत गर्नेछ र तपाईँलाई बस्ने ठाउँ देखाइदिन्छ। तपाईँ बस्नु भएपछि सायद तपाईँलाई आफ्नो साथीहरूसँग कुरा गर्न थाल्नुहुन्छ होला, तर त्यस प्रतीक्षार्थी चाहिँ तपाईँलाई आवश्यक खानाको आदेश लिन धैर्यता साथ पर्खिरहेको हुन्छ। उसले तपाईँको खानाको आदेश लगेर भान्सामा दिन्छ र जब तपाईँको चाहना अनुसारको खाना तयार हुन्छ तब उसले ती खानाहरू ल्याएर तपाईँको टेबलमा राखिदिन्छ। फेरि पनि उसले त्यही पर्खिरहन्छ। तपाईँले नेपकिन, कागज पानी र तपाईँलाई चाहिने अरू केही कुरा माग्नुहुन्छ कि भनी ऊ पर्खिरहन्छ। तपाईँको सेवा गर्न ऊ त्यहाँ उभिरहन्छ। परमेश्वरलाई पर्खनु भनेको पनि तपाईँ ठिक त्यही प्रतीक्षार्थी जस्तो हुनु हो। उहाँलाई पर्खनु भनेको त्यो प्रतीक्षार्थी जस्तै भएर बस्नु हो। प्रभुलाई प्रतीक्षा गर्नुको महत्त्वबारे बाइबलले हामीलाई यशायाह 40:31 यसरी भनेको छ। यहाँ यसरी लेखिएको छ, तर परम प्रभुको बाटो हेर्नेहरूले नवीन सामर्थ्य पाउनेछन्, तिनीहरू चिल झैँ उभो उभो उड्नेछन् र डगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँडेर जान्छन् तर कलन्तर ध्वस्त हुने छैनन् अथवा लड्ने छैनन्। हामीले प्रभुलाई पर्खिँदा उहाँले हाम्रो शक्तिलाई नवीकरण गरिरहनु भएको हुन्छ, गरिदिनुहुन्छ। हामीले प्रभुलाई पर्खन्छौँ भने हामी चिलका पखेटाहरू झैँ अडिरहन सम्भव हुन्छौँ। चिलले एक ठाउँमा अडिएर जङ्गलका सम्पूर्ण दृश्यलाई हेर्न सक्दछ। तपाईँ जङ्गलभित्र भएको बेला तपाईँले केवल रुख मात्र देख्न सक्नुहुन्छ। माथि आकाशबाट जङ्गललाई हेर्नुभयो भनेदेखि त्यस जङ्गलको सुरुवात र अन्तसम्म देखेपछि तपाईँको मनमा भएको दिगदारी हट्दछ। त्यस्तै चिल जस्तै पखेटाले एक नासले अडिएर बस्नु नै प्रतीक्षाको सही अर्थ देखाउँदछ। हामी कतिपय समस्याहरूको बीचमा झेलिएका हुन्छौँ, तर हामीले त्यस समस्याको दृष्टिकोणबाट नभई परमेश्वरको असल दृष्टिकोणबाट हामीलाई के भइरहेको छ भन्ने कुरा देख्न सक्दछौँ। प्रभुलाई पर्खिएपछि हामीमा के परिवर्तन हुन्छ? हामी दौडन्छौँ तर हामी हताश हुँदैनौँ। परमेश्वरलाई विश्वास गर्ने र भरोसा राख्ने जीवन थकित जीवन हुँदैन, किनभने परमेश्वरलाई पर्खिँदा हामी उहाँमा शान्ति पाएर दौडन सक्षम हुन्छौँ, शक्ति पाएर दौडन सक्षम हुन्छौँ। अनि हामी हिँड्दछौँ तर बेहोस भएर लड्दैनौँ। त्यसैले हामीले प्रभुलाई कसरी पर्खने त? प्रतीक्षार्थीको ठिक अर्थ वास्तवमा के हो? यसको अर्थ सामान्य छ। त्यो के हो भने परमेश्वरसँग सङ्गति गर्नु र उहाँको वचनमाथि मनन गर्नु, उहाँको प्रेमबारे सोच्नु र मनन गर्नु हो। परमेश्वरको सामु मौन रहनु, उहाँको चरणमा गएर मौन रहनु। दाउद भजनकर्ताले आफ्नो भजन सङ्ग्रहको 46:10 यसरी भन्दछन्, मौन बसेर परमेश्वर मै हुँ भनी थाहा पाऊ। तपाईँ मौन रहनुभयो भने मात्र तपाईँले परमेश्वरको सच्चाइ र परमेश्वर हुनुहुँदो रहेछ भन्ने थाहा पाउन सक्नुहुन्छ। तर यदि तपाईँ परमेश्वर सामु मौन रहन सक्नुहुन्न भने परमेश्वर सच्चाइ नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँलाई कहिले थाहा पाउन सक्नुहुन्न। तपाईँले कहिले थाहा पाउन सक्नुहुन्न। परमेश्वरको सामु मौन रहनुको अर्थ के हो? के चुपचाप रहनु हो त? कदापि होइन। उहाँको सामु मौन रहनु भनेको तपाईँका सबै समस्याहरू उहाँमा समर्पण गर्नु, उहाँको भरमा छोडिदिनु हो। पहिलो पत्रुस 5:7 सन्त पत्रुसले यसरी लेख्दछन्, तिमीहरूको सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। त्यसै कारण आज नै तपाईँका सारा समस्याहरू प्रभु येशूमा सुम्पिदिनुहोस्, किनकि उहाँले तपाईँको फिक्री गर्नुहुन्छ। तपाईँले त्यसो गर्नु भएपछि अथवा सारा फिक्रीहरू तपाईँको समस्याहरू प्रभुमा राख्नु भएपछि प्रभुको प्रेम, भलाइ र वचनमाथि मनन गर्ने तपाईँ सक्षम हुनुहुनेछ। अनि प्रभुलाई पर्खिएपछि वा प्रभु येशूलाई पर्खिरहँदा तपाईँले प्रभुको आवाज सुन्न सक्नुहुनेछ। तपाईँले कसरी सुन्नु सक्नुहुनेछ त? प्रभुले हामीसँग बोल्नको निम्ति प्राय उहाँको वचन अर्थात् बाइबल प्रयोग गर्नुहुन्छ। अनि त्यसै कारण हामीले बाइबल पढ्नु पर्दछ। तपाईँले बाइबल पढ्नु पर्दछ यदि परमेश्वरको वचन आवाज थाहा पाउनको लागि।
र वचनमाथि मनन गर्नुपर्दछ। प्रभुको आवाज सुन्नको निम्ति हामीले उहाँको वचनलाई अध्ययन र मनन गर्नुपर्दछ। आज नै वचन पढ्नुहोस्, बाइबल पढ्नुहोस्, अनन्त शान्ति र अनन्त जीवनको सहभागी बन्नुहोस्। परमेश्वरले तपाईँहरू सबैलाई आशिष र अनुग्रह